डिपो स्कुलको आयोजना तथा सुनसरी बास्केटबल सङ्घ र धरान बास्केटबल सङ्घको विशेष सहयोगमा विद्यालय स्तरीय चौथो मेजर श्रवणकुमार लिम्बू मेमोरियल डिपो बास्केटबल रनिङ कप 2082 हुने भएको छ। प्रतियोगिता यही श्रावण 15 गतेदेखि 19 गतेसम्म हुने सोमबार डिपो स्कुलको हलमा पत्रकार सम्मेलनको आयोजना गरी आयोजकले जानकारी गराएको छ। प्रतियोगितामा झापा, सुनसरी र मोरङका गरी 16वटा विद्यालयले सहभागिता जनाउनेछ। डिपो आदर्श बहुमुखी क्याम्पस प्रमुख राजकुमार राईका अनुसार प्रतियोगितामा कक्षा 10 सम्मका खेलाडीहरूले मात्र सहभागिता जनाउन पाउनेछ। प्रतियोगिताका विजेता टिमले नगद 20,000, उपविजेता टिमले नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। यसैगरी प्रतियोगिताका मोस्ट भ्यालुएबल प्लेयर उपाधि विजेता MVP र हाई स्कोर उपाधि विजेताले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। डिपो स्कुललाई यहाँसम्म ल्याइ पुर्याउन लामो समय महत्त्वपूर्ण योगदान दिनुभएका दिवंगत मेजर श्रवणकुमार लिम्बूको स्मरण गर्दै उनको सम्मानमा प्रतियोगिता आयोजनाको सुरुवात गरिएको विद्यालय व्यवस्थापन समिति अध्यक्ष क्याप्टेन अमर बहादुर लिम्बूले जानकारी गराए। प्रतियोगिता विगत 4 वर्षदेखि नियमित रूपमा सम्पन्न भइरहेको छ। प्रतियोगिता आयोजनाका लागि डिपो स्कुल र दिवंगत मेजर श्रवणकुमार लिम्बूको परिवारबीच सहकार्य रहेको छ। मेजर श्रवणकुमार लिम्बूले डिपो स्कुल व्यवस्थापन समिति वरिष्ठ सल्लाहकारको रूपमा 15 वर्ष, डिपो सार्वजनिक शैक्षिक गुठी व्यवस्थापन समिति अध्यक्षको रूपमा 19 वर्ष र व्यवस्थापन समितिको अध्यक्षमा 16 वर्ष लामो समय नेतृत्वमा रही डिपो स्कुलको विकासमा योगदान दिएको आयोजकले बताए। आयोजक विद्यालयका अनुसार उहाँकै पालामा डिपो स्कुल +2 र ब्याचलर लेभल अध्ययन सुरु भएको थियो। उनको कोरोना महामारीको कारण 2078 साल श्रावण 15 गते निधन भएको थियो। उनको निधन भएको दिनलाई स्मृतिको रूपमा मनाउँदै प्रतियोगिताको उद्घाटन गर्न लागिरहेको आयोजकले जनाए। पत्रकार सम्मेलनमा स्वागत मन्तव्यको क्रममा व्यवस्थापन समिति सदस्य सूर्य पन्दाख लिम्बूले मेजर श्रवणकुमार लिम्बूको योगदानको बारेमा प्रकाश पारेका थिए। प्रतियोगिताको सम्पूर्ण खेल धरान 18 स्थित डिपो स्कुलको बास्केटबल कोर्टमा सम्पन्न हुनेछ। प्रतियोगितामा सहभागिताका लागि अन्तिम मिति श्रावण 12 गतेसम्म रहेको र खेल तालिका श्रावण 13 गते तयार गरिने आयोजकले जानकारी गराए। प्रतियोगिता संयोजक तथा विद्यालय व्यवस्थापन समिति सदस्य खड्क शमशेर लिम्बूको अध्यक्षतामा सम्पन्न पत्रकार सम्मेलनमा व्यवस्थापन समिति सदस्य हर्कराज राई, लेखक तथा नेपाल पत्रकार महासङ्घ सुनसरी निवर्तमान अध्यक्ष जनक राई, नेपाल पत्रकार महासङ्घ सुनसरी अध्यक्ष सन्तोष काफ्ले लगायतको उपस्थिति रहेको थियो। प्रतियोगिताको व्यवस्थापन तथा प्राविधिक सहयोग सुनसरी बास्केटबल सङ्घ र धरान बास्केटबल सङ्घको रहनेछ।
सधैँ प्रत्येक वर्ष सञ्चालन गर्दै आएका छौँ र यो कार्यक्रमको सन्दर्भमा हामीले बोलिरहँदाखेरि, हामीले यस कार्यक्रमलाई सञ्चालन गरिरहँदाखेरि हाम्रा यस विद्यालयका पूर्व अध्यक्ष, डिपो आदर्श बहुमुखी क्याम्पसका पूर्व अध्यक्ष र मेजर श्रवणकुमार लिम्बूज्यूलाई हामीले सम्झिनु परिरहेको छ। हामीले उहाँको यस संस्थाप्रति उत्तरदायी, उहाँ यस संस्थाप्रति उहाँले गर्नुभएको योगदान अत्यन्तै अविस्मरणीय छ र उहाँको कार्यकालमा यो विद्यालयले यो खास गरिकन डिपो आदर्श बहुमुखी क्याम्पस उहाँकै कार्यकालमा स्थापना भएको हो। डिपो माध्यमिक विद्यालयमा 10+2 कार्यक्रम उहाँकै कार्यकालमा स्थापना अथवा थपिएको स्थापना भएको हो। यो विद्यालयले, यो शैक्षिक संस्थाले, यो शैक्षिक संस्था किन भनिन्छ भने यो डिपो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित यो शैक्षिक संस्था, यसका दुईटा कार्यक्रमहरू छन्। एउटा त्रिभुवन विश्वविद्यालय अन्तर्गत यसको सम्बन्धन लिएर व्यवस्थापन संकाय तर्फको BBS कार्यक्रम छ। अर्को नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको विद्यालय अहिले 10+2 भन्दैन, कक्षा 12, 11, 12 समेत सञ्चालन भएको विद्यालय छ। र यी दुईटा विद्यालय, एउटा स्कुलतर्फको कार्यक्रम, एउटा युनिभर्सिटीतर्फको कार्यक्रम, दुईटा कार्यक्रम डिपो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित छ। र यो गुठीको अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो र उहाँले यस विद्यालयको, यस शैक्षिक संस्थाको आर्थिक, भौतिक प्रगति, उन्नति लगायत यो विद्यालयसँग जोडिएका अन्य धेरै विषयहरू थिए, जुन विषयहरू अलिक समस्यामूलक थिए। ती विषयहरू सबै उहाँको कार्यकालमा सबै निराकरण भएका थिए। उहाँकै अध्यक्षतामा अथवा उहाँकै नेतृत्वमा ती समस्याहरूलाई समाधान गरिएको थियो। र एक शब्दमा भन्ने हो भने यो विद्यालयको जग्गा पनि उहाँको कार्यकालभन्दा अगाडिसम्म विद्यालयको नाममा चाहिँ धनी पूर्जा थिएन, धनी पूर्जा पाएको थिएन। उहाँकै कार्यकालमा 13 बिघा 10 कट्ठा 6 धुरको धनी पूर्जा विद्यालयले प्राप्त गरेको छ। र एक शब्दमा भन्ने हो भने विद्यालयको आर्थिक, भौतिक, शैक्षिक सबै धेरै सम्पूर्ण कुराहरू, सम्पूर्ण पक्ष अहिलेको जुन अवस्थामा अहिले यो शैक्षिक संस्था रहेको छ उहाँको कार्यकालमा भएको छ। त्यसो भएको हुनाले यो विद्यालय परिवारले यो विद्यालयसँग जोडिएको अथवा यो शैक्षिक संस्थासँग जोडिएका सबैले हाम्रो के भने पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय क्याम्पस सञ्चालन समितिका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई हामीले सम्झनुपर्छ। र मैले यहाँ बोलिरहँदा उहाँप्रति श्रद्धासुमन प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम हामीले प्रदेश स्तरीय गर्ने सोचबाट सुरु गरेको कार्यक्रम हो र यो कार्यक्रमलाई व्यापक, यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सञ्चालन गर्नको निमित्त अथवा यस कार्यक्रमलाई व्यापक रूपमा यसको प्रचार प्रसार पुर्याउनु हुनको निमित्त आज हाम्रो पत्रकार बन्धुहरूसँग हाम्रो पत्रकार युवा सङ्घको एउटा पत्रकार भेटघाट कार्यक्रम छ। र यो कार्यक्रममा यहाँ
विद्यार्थीहरूभित्र रहेको असीमित प्रतिभालाई बास्केटबल जस्तो महत्त्वपूर्ण खेलद्वारा प्रस्फुटन गर्न। 2. यस धरान उपमहानगरपालिकाभित्रका स्कुलहरूबीच आपसी सद्भाव कायम राख्न तथा सम्बन्ध विस्तार गर्न। 3. सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत बास्केटबल प्रतियोगिता तथा पाँचौँ कोशी प्रदेश स्तरीय खुला बास्केटबल प्रतियोगिता डिपो स्कुलको बास्केटबल मैदानमा सम्पन्न भएकोले बास्केटबल खेलको विकासमा सहयोग पुर्याउन। Depot school first inter school under 17 national basketball champion बनेको, जसको फाइनल खेल कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो, जुन भ्याली बाहिरको स्कुलहरूको लागि असम्भव थियो। यो गौरवपूर्ण जितको निरन्तरताको लागि यस क्षेत्रमा बास्केटबल खेलको विकास गर्न। प्रतियोगिता उहाँको नाममा नै आयोजना किन गर्ने? एकमा यस विद्यालयको इतिहासमा सबैभन्दा लामो समय 15 वर्ष विद्यालय व्यवस्थापन समितिको वरिष्ठ सल्लाहकारको रूपमा कार्य गर्नुभएको र उक्त मिति 2000 विक्रम सम्वत 47 सालदेखि 2062 सालसम्म। 2. डिपो सार्वजनिक शैक्षिक गुठीको संस्थापक अध्यक्ष भई 19 वर्ष कार्यरत रहनुभएको विक्रम सम्वत 2059देखि 2078सम्म। 3. विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा 16 वर्ष कार्यरत रहनुभएको विक्रम सम्वत 2062देखि 2068 सालसम्म। 4. स्वर्गीय मेजर श्रवणकुमार लिम्बूको नेतृत्वमा विद्यालयले राशि छ। प्रथम पुरस्कार 20,000 ट्रफी मेडल र प्रमाणपत्र, दोस्रो पुरस्कार 10,000 ट्रफी मेडल तथा प्रमाणपत्र,
10,500।
10,500। मोस्ट भ्यालुएबल प्लेयर ट्रफी तथा प्रमाणपत्र, हाई स्कोरर ट्रफी तथा प्रमाणपत्र र राइजिङ प्लेयर ट्रफी र प्रमाणपत्र। संयोजन धरान बास्केटबल सङ्घ, सुनसरी बास्केटबल सङ्घ, आयोजक श्री डिपो मावि, संयोजक श्री खड्ग शमशेर लिम्बू। धन्यवाद।
समयभित्र जसले पहिला इन्ट्री गर्नुहुन्छ उहाँहरूलाई नै पहिलो प्राथमिकता चाहिँ हामीले दिने जानकारी गराउँदैछौँ। किनभने त्यो प्रतियोगिता आयोजना गर्नको लागि त पुरस्कार राशि मात्रै होइन, यसमा धेरै व्यवस्थापनमा सबैभन्दा धेरै खर्च हुने म यहाँहरूलाई जानकारी गराउँदछु। यो पुरस्कार राशि धेरै होइन र इन्ट्री फी पनि धेरै होइन, चाहिँ निकै नै लागत लाग्छ व्यवस्थापनका लागि। यो हामीले यो पुरस्कार राशि चाहिँ हामीले खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि मात्रै चाहिँ एउटा टोकन मनी, किनकि खेल प्रतियोगिता जितिसकेपछि कम्तीमा पनि उनीहरूले रिफ्रेसमेन्टहरू गर्न केही रकम पाओस् होइन। कोही बेला भने जस्तो कलेजले प्रोभाइड गर्न नसक्ने पनि हुन्छ र विद्यार्थीले आफूले चाहे जस्तो खेलाडीले गर्न सकोस् भनेर पनि उहाँहरूलाई रिफ्रेसमेन्ट हुन्छ भनेर यो तोकिएको रकम हो। यो पुरस्कार रकम पनि खासै ठुलो होइन र इन्ट्री फी पनि चाहिँ कार्यक्रम आयोजनाको खर्च हेरी खासै धेरै होइन।
बजेट चाहिँ कति हो र स्पोन्सरहरू के के छ?
अनुमानित बजेट चाहिँ हाम्रो लगभग 2,50,000। प्रेस विज्ञप्ति नै छ।
सहकार्य हामीले उहाँको परिवारसँगै गरिरहेछौँ। अब स्पोन्सर भन्दा पनि उहाँलाई भर्खरै हामीमाझ दिवङ्गत मेजर श्रवणकुमार लिम्बूज्यूको छोरा सुधीर लिम्बूज्यूको उहाँ उपस्थिति रहेको छ यहाँ। उहाँ यस विद्यालयका IT प्रमुख पनि हुनुहुन्छ सुधीर लिम्बू। उहाँलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसलाई स्पोन्सर भन्दा पनि सहकार्यको रूपमा बुझिदिनु होला। विद्यालयले पनि एउटा उहाँलाई कसरी सम्झिने, उहाँलाई कसरी सम्मान गर्ने भन्ने विषयमा सोचिरहेको अवस्थामा परिवारले पनि चाहिँ यो प्रस्तावलाई चाहिँ सहकार्य गर्न तयार भएकोले विशेष सहयोगी भने पनि सहकार्य भने पनि उहाँकै परिवार रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। अरू भनेको सबै अन्त्यमा आइपुग्दा चाहिँ आजका यस कार्यक्रमका प्रमुख अतिथि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन अमरबहादुर लिम्बूज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको लागि म अनुरोध गर्छु।
साथै यो विद्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत र धन्यवाद भन्न चाहेँ। र यो आज जुन हामीले पत्रकार सम्मेलन गर्दैछौँ यस विषयमा मैले दोहोऱ्याइरहनु परेन। विशेष हाम्रो स्वर्गीय मेजर श्रवणकुमार लिम्बूको स्मृतिमा हामीले यो हरेक वर्ष यो बास्केटबल प्रतियोगिता सञ्चालन गर्दै आएका छौँ। म किन 15 गते नै सुरुवात भन्ने कुरो विशेष गरेर उहाँ कोरोनाको समयमा उहाँ यही साउन 15 गतेको दिन उहाँ बित्नु भएको थियो कोरोनाकै कारणले, र हामीले त्यही मितिलाई, उहाँको मृत्यु भएको मितिलाई सम्झेर हामीले सुरुवात यही 15 गते हामीले गर्ने गर्दै आएका छौँ। र उहाँ विशेष गरेर हामीले सम्झनै पर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ ब्रिटिस आर्मीमा लामो समय 30-32 वर्षसम्म सर्भिस गर्नुभयो। उहाँले त्यति लामो सर्भिस गर्दाखेरि उहाँको मलाई जहाँसम्म थाहा भयो, हामीभन्दा धेरै सिनियर हुनुहुन्थ्यो र उहाँ जहाँसम्म थाहा भएअनुसार त्यति बेला उहाँ कम्तीमा त्यो बेला अब सन् 1956 सालमा उहाँ भर्ती हुनुभएको रहेछ। अब त्यति बेला एकदमै थोरै मात्र स्कुलहरू सायद नेपालमा स्थापित भएको थियो होला, तर पनि उहाँले त्यति बेला एसएलसी पास गरेर जानुभएको रहेछ। त्यति बेलाको एसएलसी सायद अहिलेको पिएचडी भन्दा पनि धेरै महत्त्व हुन्थ्यो र त्यति बेला। त्यसो भएको हुनाले उहाँलाई चाहिँ नि विशेष इङ्ग्लिस बोल्नु सक्ने, प्रभाव पार्न सक्ने भएकोले उहाँ धेरै लामो समयसम्म चाहिँ जिएमपी अथवा गोर्खा मिलिट्री पुलिस यो गोराहरूसँग मिसिएर काम गर्नु पर्थ्यो, मिलिट्री पुलिस गोराहरूसँग, र उहाँ धेरै समयसम्म त्यहाँ रहनुभयो। त्यो बितेपछि पछि त्यो टुट्यो। त्यो त्यति बेला त्यहाँबाट डग कम्पनीमा पोस्टिङ हुनुभयो र त्यसपछि चाहिँ नै यो हामीले ब्रिटिस आर्मीमा रहँदा जुनसुकै आर्मीमा होला, कुनै पनि काम पोस्ट लिनुभन्दा पहिले त्यसको कोर्स गर्नुपर्ने हुन्छ अथवा त्यसको हामीलाई पहिले नै त्यसको के अरे ट्रेनिङ दिइन्छ। उहाँ चाहिँ यो क्वार्टर मास्टर साइड, विशेष गरेर कम्पनी क्वार्टर मास्टरहरूलाई ट्रेनिङ दिनेमा लामो समय बस्नुभयो। अनि अफिसर ऱ्याङ्कमा उहाँ पदोन्नति भइसकेपछि चाहिँ शिक्षा साइडमा ब्रिगेड अफ गोर्खासको एउटा शिक्षा साइड हेर्ने चाहिँ 28 AEC अथवा 28 Army Education Corps भन्थ्यो, त्यहाँ कार्यरत रहनुभयो र लामो समयसम्म उहाँले शैक्षिक क्षेत्रमै काम गर्नुभयो उहाँ आर्मीमा रहँदा पनि। र पछि गोर्खा मेजर हुनुभयो। गोर्खा मेजर भइसकेपछि चाहिँ उहाँले यो हाम्रो एउटा पत्रिका थियो, पर्वते भन्ने पत्रिका मासिक चल्थ्यो, त्यो पत्रिकाको एडिटरको रूपमा उहाँले काम गर्नुभयो। र त्यसपछि झन्डै 30-32 वर्ष जागिर खाएर उहाँ रिटायर भएर पनि नेपालमा आएर उहाँले वेलफेयर अफिसरको काम गर्नुभयो। त्यसपछि उहाँ एआरओ हुनुभयो, एरिया रिक्रुटिङ अफिसरको काम गर्नुभयो। त्यहाँबाट रिटायर भएपछि लगभग सिङ्गो अघि तपाईँहरूले यो के अरे अघि सुनिहाल्नुभयो, उहाँले यो स्कुललाई, यो विद्यालयलाई उहाँले साथ सहयोग गर्नुभयो। उहाँले सिएसमा धेरै लामो सेवा गर्नुभएको छ र उहाँको इन्ट्रेस्ट पनि हो। उहाँ वास्तवमा उहाँले राजनीतिक क्षेत्रमा पनि यो राष्ट्रिय जनमुक्ति पार्टीमा सह-अध्यक्षसम्म को अभिभारा सम्हाल्नुभयो र उहाँ साँच्ची नै भन्ने हो भने सामान्य अन्य उकु लाहुरे जस्तो होइन, उहाँ एकदमै अध्ययनशील हुनुहुन्थ्यो र उहाँले धेरै ज्ञान राख्नु हुन्थ्यो। विशेष गरेर विश्वमा के भइराखेको छ भनेर राजनीतिक क्षेत्रमा हरेक क्षेत्रमा उहाँले ज्ञान राख्नुहुन्थ्यो। तर आज हामी माझ हुनुहुन्न। जे होस्, यो विद्यालयलाई यहाँसम्म आउनुमा अघि पनि चर्चा भयो, यहाँसम्म ल्याइ पुर्याउनुमा उहाँको ठुलो योगदान रहेको छ। र त्यसो भएकोले उहाँ यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत यो डिपो आदर्श बहुमुखी क्याम्पसको अध्यक्ष, उहाँले यो के अरे सार्वजनिक शैक्षिक गुठी, डिपो सार्वजनिक शैक्षिक गुठीको पनि चेयरम्यान गर्नुभयो। यसरी चाहिँ नि उहाँले यहाँ सेवा गर्दाखेरि उहाँले यो स्कुललाई या क्याम्पससम्म पनि उहाँले डिपो आदर्श बहुमुखी क्याम्पस पनि उहाँले यहाँसम्म स्तरोन्नति गर्नुभयो।
दिवंगत मेजर श्रवण कुमारको विषयमा अझ धेरै प्रश्न पार्दै सक्नुभएको छ। उहाँको ब्रिटिस गोर्खा सैनिकमा मात्र होइन, यस समाजमा, यस विद्यालयलाई यहाँसम्म पुर्याउन गरेको योगदानको विषयमा चर्चा गरिसक्नु भएको छ। उहाँ साँच्चै भन्नुपर्दा उहाँ चाहिँ ब्रिटिस गोर्खा सैनिक मात्र हुनुहुन्थेन, उहाँ चाहिँ अध्ययनशील हुनुहुन्थ्यो। चाहिँ हरेक दिन उहाँको घरमा चाहिँ प्रायःजसो धरानका सबै डेली पत्रकारहरू, पत्रिका चाहिँ विकली पत्रिकाहरू सबै उहाँको घरमा आउँथ्यो। उहाँ अध्ययनशील हुनुहुन्थ्यो। नयाँ पुस्तकहरू जुनै पनि बेला खाली समयमा उहाँहरूले अध्ययन गरिरहेको पाइन्थ्यो। त्यही भएर पनि उहाँ अध्ययनशील पनि हुनुहुन्थ्यो, वैचारिक पनि हुनुहुन्थ्यो। चाहिँ एउटा ब्रिटिस गोर्खा सैनिक मात्र हुनुहुन्थेन, यो समाजलाई बुझ्नु भएको थियो र यो स्कुललाई यहाँसम्म ल्याइ पुर्याउन उहाँ सफल पनि हुनुभएको यहाँहरूलाई म जानकारी गराउँदछु। भर्खरै हामीमा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। र हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा आफ्नो भनाइ राख्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन लागि आजको कार्यक्रमका सभाध्यक्ष, यस प्रतियोगिताका संयोजक एवं डिपो स्कुल व्यवस्थापन समितिका सदस्य खड्क शमशेर लिम्बूज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
यो चौथो मेजर श्रवणकुमार लिम्बू मेमोरियल बास्केटबल रनिङ कपको प्रेस विज्ञप्तिको प्रोग्रामको प्रमुख अतिथि यस स्कुलका व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन श्री अमरबहादुर लिम्बूज्यू, साथै स्कुलका सञ्चालक समितिका सदस्यहरू, स्कुलका प्रिन्सिपल अनि खेल प्रशिक्षक अनि जर्नलिस्ट साथीभाइ, दिदीबहिनी, दाजुभाइ बहिनीहरू, तपाईँहरूलाई आयोजकको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु।
स्मरण गर्दै हामीले चाहिँ सालिन्दा यो प्रतियोगिता चाहिँ गर्ने गरिरहेका छौँ। त्यस कारणले अब एक्लैले प्रोग्राम कहिले पनि सफल हुँदैन, हामी सबै मिलेर त्यो कामलाई चाहिँ हामीले सफलतापूर्वक सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसकारण म के अनुरोध गर्छु भने पत्रकार बन्धुहरूले चाहिँ यो विषयलाई हैन यसको तालिका, यसको नियमहरू एकदमै तपाईँहरूको शब्दमा सम्प्रेषण गरेर कुना कप्चामा पुर्याएर चाहिँ समयमै यसलाई हामीले सञ्चालन गर्ने तरिकाले हजुरले चाहिँ सम्प्रेषण गरिदिनु होला। र आजको यो पत्रकार सम्मेलन आउनुभएको सबैलाई, सबै यहाँ बसेको सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो प्रोग्राम पनि यहीँ समाप्त भएको घोषणा गर्दछु।